युरोप युद्ध चाहन्छ भने हामी तयार छौँ, पुटिनको कडा चेतावनी। मस्को वासिङटन शान्ति वार्ता बिना उपलब्धि टुङ्गियो। रुस अमेरिका 5 घण्टे गोप्य वार्ता असफल। पुटिनले युक्रेनको मस्यौदा योजना अस्वीकार्य घोषित। क्रेमलिनमा तातेको कूटनीति, ट्रम्प दूतसँगको उच्च स्तरीय वार्ता निष्कर्षविहीन। पुटिनको युरोपलाई सिधा चुनौती। युक्रेन शान्ति सम्झौतामा ठूलो झट्का, रुसले माग्यो क्राइमिया लगायत सबै कब्जा क्षेत्रको कानुनी मान्यता। अहिले नै युद्धका लागि तयार छु, पुटिनको धमाकेदार वक्तव्यसँगै मस्को वार्ता तनावपूर्ण मोडमा। दर्शकवृन्द, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्ध अन्त्यको लागि युरोपको माग आफूलाई स्वीकार्य नरहेको बताएका छन्। मस्कोमा दिएको एक मन्तव्यमा उनले थपे, हामी युरोपसँग लड्ने छैनौँ, तर यदि युरोप हामीसँग लड्न चाहन्छ भने हामी अहिले तयार छौँ। यसैबीच राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ बीच युक्रेनको शान्ति योजनाको बारेमा मस्कोमा भएको वार्ता बिना उपलब्धि सकिएको छ। रुसी वार्ताकारहरूले 5 घण्टाको बैठकलाई उत्पादक र उपयोगी बताएका छन्, तर क्रेमलिनका सहयोगी युरी उसाकोभले युक्रेनी क्षेत्रको सम्बन्धमा कुनै सम्झौता नभएको र अझै धेरै काम गर्न बाँकी रहेको बताए। उनले फ्लोरिडामा युक्रेनी र अमेरिकी प्रतिनिधि मण्डलहरूको बैठकपछि तयार पारिएको पछिल्लो मस्यौदा योजनाका अतिरिक्त रुसले थप 4वटा दस्तावेज प्राप्त गरेको बताए। विटकफले अन्य पक्षहरूसँग थप परामर्श गर्ने भन्दै रुस छोडेको बुझिएको छ। रुसले सन् 2014मा गाभिएको क्राइमिया र 3.5 वर्ष अघि आक्रमण गरे यता बलपूर्वक कब्जा गरिएका अन्य सम्पूर्ण क्षेत्रहरूसहित युक्रेनी क्षेत्रहरूको कानुनी मान्यताको माग गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति ट्रम्पका वरिष्ठ वार्ताकार बीचको 5 घण्टाको छलफल युक्रेन शान्ति सम्झौता सुरक्षित गर्ने सम्बन्धमा कुनै सफलता हासिल गर्न विफल भएको देखिन्छ। क्रेमलिनका प्रवक्ताले मस्को बैठक रचनात्मक भएको बताए तापनि उक्त शान्ति योजनाको केही अंशहरू रुसलाई अस्वीकार्य रहेको बताए। युद्ध अन्त्य गर्ने उद्देश्यले हप्तौको गहन कूटनीतिक प्रयासहरूपछि ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जारेड कुशनर मंगलबारको उक्त वार्तामा सहभागी भएका थिए। अमेरिकी टोलीले मस्को छाडे यता कुनै टिप्पणी गरेको छैन। सो वार्ता अघि मंगलबार पुटिनले किएभ र युरोपले अमेरिका समर्थित शान्ति योजनाको मस्यौदामा प्रस्ताव गरिएका परिवर्तनहरू अस्वीकार्य भएको बताएका थिए। पुटिनले यदि युरोप युद्धमा जान चाहन्छन् र त्यो सुरु गर्छ भने हामी अहिले नै तयार छौँ पनि भनेका थिए। युक्रेन र उसका सहयोगीहरू अमेरिकालाई शान्ति सम्झौताको मस्यौदा संशोधन गर्न पैरवी गरिरहेका छन्। व्हाइट हाउसले त्यसमा छिटो सहमति जुटाउन खोजेका छ र क्रेमलिनले यसअघि नै त्यसमा विचार गर्न सकिने संकेत गरिसकेको छ। गत नोभेम्बरमा सञ्चार माध्यममा चुहिएपछि व्यापक रूपमा रुस पक्षमा देखिएको उक्त योजनामा हालैका सातामा कैयौं परिवर्तनहरू भएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले क्रेमलिनको बैठकमा अमेरिकी टोलीले उक्त वार्ताका बारेमा आफूहरूलाई जानकारी गराउने अपेक्षा गरेको बताए। यद्यपि विटकफ र कुशनर थप प्रत्यक्ष वार्ताका लागि किएभ वा अन्य युरोपेली राजधानीमा उड्नेछन् भन्ने कुरा प्रष्ट छैन। क्रेमलिन वार्ता अघि मंगलबार नै बोलेका जेलेन्स्कीले अहिले पहिले भन्दा बढी युद्ध अन्त्य गर्ने अवसर रहेको तर शान्ति प्रस्तावका विषयवस्तुमा अझै पनि काम गर्न आवश्यक रहेको बताए। सबै कुरा आजको छलफलमा निर्भर गर्दछ, जेलेन्स्कीले आयरल्यान्डको औपचारिक भ्रमणका क्रममा आयोजित पत्रकार सम्मेलनमा भनेका थिए। जेलेन्स्कीले कुनै सरल समाधान नभएको बताउँदै किएभले शान्ति छलफलमा भाग लिने र स्पष्ट सुरक्षा सुनिश्चिततामा सहमति जनाउनुपर्ने आफ्नो देशको आग्रह दोहोऱ्याए। त्यसो भनेर उनले नेटो सदस्यता जस्ता कुरा उठाउँदै आएका छन्, जुन कदमले लामो समयदेखि रुसले विरोध गरेको छ र ट्रम्पले समेत सम्भावना अस्वीकार गरेका छन्। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण गरे यता दशौं हजार सैनिकहरू मारिएका वा घाइते भएका छन् भने संयुक्त राष्ट्रसङ्घको विवरणमा 14,000 भन्दा धेरै सर्वसाधारणहरू मारिएका छन्। रातमा प्रयोग गरिने ड्रोन वा क्षेपणास्त्र हमलाबाट किन्डरगार्डेन, अस्पताल र आवासीय भवनहरू सहित नागरिक स्थल निशानामा पर्दै ध्वस्त वा व्यापक रूपमा क्षतिग्रस्त हुने गरेका छन्।